कथाको प्रारम्भमा गरिने प्रार्थना। कथा भनेर सुने सबैले चन्दन चिता फुलेर हात जोड्नु र पण्डितले तलको स्तुति पढ्नु। एम वर्मा वरेन्द्र रुद्र मरुत स्तुति दिव्य स्तम्भे वर्धे सङ्क्रमणु गायन्ति सङ्गमा ध्यानावस्थितो तन्द्रदेन मनसा पश्यन्ति यो योगिनी आसन बिन्दु सुखसुरणा देवाय तस्मै नमः। शिरमा चन्दन चर्चितो जलं वायु शुक्लाम्बर मालिका माला लङ्कित कुण्डल परबिल समुक्त बौली शोभित सर्वज्ञान निदान पुस्तकधर रुद्रक्षमाला कर वाग्देवी पन्नजुमे पञ्चतमे तरिलिके माता चिरम मुख करोति वाचालो पङ्गु तमङ्गे गिरिङ्गे त कृपा थम वन्दे परमाधनम। नभो भगवते तस्मै व्यवसाय मित जसेसे प्रसाद व्यवसाय नारायण थमे माम नारायण नमस्कृत नम चैतन्य रक्त देवी सरस्वती व्यस्ततो जय मुदियत। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु र श्रोताले एकचित्त भएर कथा सुन्नु। जय हो स्वस्थानी माता। अथ सप्तम विश्व अध्याय चन्द्रावती स्तब्ध वृत्तान्त उपाख्यान। गोमाजी आज्ञा गर्नुहुन्छ। अगस्त्य मुनि, त्यसपछि चन्द्रावतीले बगाएको 8 रोटीमा 4 रोटी कसले बगाएछ? मेरा पति घरमा छैनन्, 12 वर्ष भयो, कहाँ गए पत्ता छैन। उनलाई नखुवाई एक्लै कसरी खाउँ? उनको खबर गरौँ, उनको खबर गरौँ अनि दुई दुईवटा रोटी बाँडेर खाउला भनी गण्डकी नदी नाला सबै स्थानमा बराबर खबर गर्दै भगाइन्। ती 8 रोटी मध्ये 4 रोटी नागले पाएर कस्तो अपूर्व रोटी पाएँ, यो मेरी स्त्रीलाई नखाई एक्लै कसरी खाउँ? म परदेश हिँडेको पनि 12 वर्ष भयो, अब घर गई दुई दुईवटा रोटी बाँडेर खाउँला भनी घर जान लाग्दा साली नदी र त्रिशुली नदीको दोभानमा श्री स्वस्थानी परमेश्वरीको प्रसाद स्वरूप त्यो रोटीको प्रभावले नाग र नागिनीको भेट भयो। अनि नागिनीले प्रसन्न भएर भनिन्, हे स्वामी, मलाई एक्लै छाडेर यतिका दिनसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन पाएँ। कसैले बगाएको यो रोटी, यो चार रोटी भेटाए, त्यो तपाईँलाई नखाई कसरी खाउँ भनी दुई दुईवटा बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबैतिर खोज्दै हिँडेकी हुँ, बल्ल सन्तोष भयो, लौ खानुहोस् भनी आफूसित भएको अपूर्व रोटीको प्रभावले नाग र नागिनीको भेट भएको। 4 रोटीमा 2 रोटी खान्थिन्। अनि नाग भन्दछन्, हे स्त्री, यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखाई एक्लै कसरी खाउँ? दुई दुईवटा रोटी बाँडेर खाउँला, घर जाउँ भनेर आए, तिम्रो मुख देखेर सन्तोष भयो, लौ खाऊ भनेर आफूले पाएको 4 रोटीमा 2 रोटी दिए। दुवै स्त्री पुरुषले 2 रोटी खाइसकेर नागिनी नागको काखमा बसी आनन्दले रहे। तब नाग भन्दछन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको हो, यसै रोटीको प्रभावले भेट भयो। जसले रोटी बगायो त्यसको भोलिकै दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त होउन् र शत्रु नाश होउन् भनेर अनेक आशीर्वाद दिए। अनि नागिनी भन्दछिन्, हे स्वामी, म पनि त्यसलाई आशिष दिन्छु, जसले रोटी बगायो उसलाई नवग्रहले पीडा नगरून्, राजलक्ष्मी यसको बसमा रहून्, फेरि हामी जस्तै पति पत्नी छुटिएको भए पनि चाँडै भेट होस् भनेर अनेक आशीर्वाद दिइन्। यसरी आशीर्वाद दिएर नाग नागिनी आफ्नो आश्रममा गए। त्यसपछि लावण्य देशका मानिसहरू साली नदीमा स्नान गर्न जाँदा त्यस किसिमले बसेकी चन्द्रावतीलाई देखेर सोधे, तिमी देवकन्या विद्याधर कन्या अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमाको हौ? यहाँ एक्लै किन बसेकी? यति लोकहरूले भनेको सुनि चन्द्रावती भन्दछिन्, हे लोक, म देवकन्या वा स्वर्गकी अप्सरा होइन, म वरुणपुरकी अग्निस्वामीका छोरी चन्द्रावती गोमा ब्रह्माण्डीका पुत्र नवराजकी पत्नी हुँ। हिजो स्वर्गका अप्सराहरू यहाँ श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर स्वर्ग गए अनि मैले पनि उनका सत्सङ्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर रात्रिमा जागरण गरे भनिन् र लावण्य देश।
लोकहरूले आश्चर्य मानेर गोमा ब्रह्माण्डीका पुत्र नमराज त हाम्रो देशका राजा भएका छन्, यो कुरा के कसो हो, राजालाई भन्नुपर्दछ भनी सल्लाह गरी नमराज राजा कहाँ गई? हे नमराज, हे महाराज भनी चन्द्रावतीले भनेको सारा कुरा सुनाए। त सालै नदीको तटमा बसिरहेकी छन्, हुन त के हुन् होइनन् विचार गरी बक्स्यो। यति लोकले भनेको सुनि नमराज राजाले आफ्नी पत्नी चन्द्रावतीलाई सम्झे अनि हे लोक हो, तिमीहरू उचित कुरा भन्यौ। चन्द्रावती मेरी पत्नी हो, राज्यको कार्यभावले उसलाई बिर्सिरहेका थिएँ। अब तिमीहरू सबैजना गई डाकेर ल्याऊ भनी उत्तम वस्त्र अलङ्कार पहिरी पठाइदिए। अनि मन्त्रीलाई डाकेर भने, हे मन्त्री, मेरी स्त्री चन्द्रावती शाली नदीको तीरमा आएर बसेकी रहेछ। लावण्य देशका लोकहरूले नाना वस्त्र अलङ्कार पहिरे नाच गीत वाद्य गरेर लिन जाउन्, छिट्टै पठाऊ, म यति परसम्म लिन आउला। हात्ती घोडा रथ पैदल सेना आदि तयार गर भनी आज्ञा दिए। मन्त्रीले हुन्छ भनेर पुरा सहरमा झ्याली पिटाए, सारा प्रजाहरू पछि लगाए, आफू पनि गए। त सबै चन्द्रावती कहाँ पुगेर प्रणाम गरे। हे महारानी, नमराज राजाले हजुरलाई लिन पठाए, हामीहरू आयौँ। यो पालकी र वस्त्रभूषण ल्याएका छ, पहिरेर छिटै जाउँ भने। तब चन्द्रावतीले आफ्ना पति नमराजलाई सम्झेर, हे स्वस्थानी परमेश्वरी, मेरा पति नमराजसित चाँडै भेट होस् भनेर हिजो व्रत पूर्ण गरे, आज भेट हुन लागे। हे ईश्वरी, हजुरलाई कोटी कोटी नमस्कार। म पापिनी नाम भए, म दुःखमा र सिन्धुमा डुबिरहेकै कष्टबाट पार गर्नुभयो। हे लोकेश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। हे भगवती, हजुरको कृपाले ब्रह्माले 14 भुवन सृष्टि गरे, यस्ती हजुरलाई कोटी कोटी नमस्कार छ। हे जगतीश्वरी, हजुरको दयाले म पनि लावण्य देशकी रानी हुन आँटे भनी बहुतै प्रसन्न भई वस्त्र अलङ्कार पहिरी पालकीमा बसी समस्त प्रजाहरू समेत भई लावण्य देश नगर गइन्। र बाहिर पुगेकी लावण्य देशका स्त्रीले थाहा पाई हतपत गरेर कसैले पाकिसकेका भात छोडेर निस्के त कसैले खाँदा खाँदै पनि नधोई हात निस्के, कसैले छोरा छोरी रुवाउँदै निस्के। अगाडि पुग्न भनी पहिले दकुर्दा कसैका हात र कसैका खुट्टा भाँचिए, कसैले नमराज राजाले चन्द्रावतीलाई अनेक मङ्गल यात्रा गर्दै दरबारमा लैजाँदा भए। अनि फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। त्यसपछि चन्द्रावतीले गोमा राजमाता र आफ्ना पति नमराज राजालाई प्रणाम गरिन् र नमराजले समान साथ बसालेर चन्द्रावतीलाई सोधे, हे स्त्री, मैले तिम्रो मुख नदेखेको आज यतिको वर्ष भइसक्यो। फेरि तिमीलाई ल्याउन भनी डोलीहरू पठाएका थिएँ, ती डोलीहरू पनि आजसम्म फर्केर आएनन्। तिमीले पनि आउन धेरै विलम्ब गर्यौ र मलाई राजा भएको तिमीले थाहा पाइनौ कि मैले त राज्यको कार्यभारले तिमीलाई बिर्सिरहेको थिएँ। फेरि शाली नदीको तटमा आएर एक्लै किन बसेकी? मलाई त लावण्य देशका राजगणले भनेर पो थाहा पाएँ। फेरि तिमी पनि पहिलेकी जस्तै छैनौ, अत्यन्त तेजवती भएछौ। आफ्नो सबै वृत्तान्त सुनाऊ। यति आफ्ना स्वामी नमराज राजाले भनेपछि प्रसन्न भएकी चन्द्रावती भन्न लागिन्, हे स्वामी, म माइतै बसिरहेकी थिएँ, हजुरले डोलीहरू पठाउनु भएछ, उनीद्वारा हजुर राजा भएको समाचार पाएकी हुँ। म र माता पितासित बिदा मागी डोलीमा बसेर कहिले हजुरको दर्शन होला भनी हतपत्याइरहेकी थिएँ। संयोगले त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ र त्यहाँ आउने बाटोमा एउटा ठुलो जङ्गल रहेछ। त्यस जङ्गल त्यस अप्सरा त्यहाँ स्वर्गबाट अप्सराहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका डोलीहरूले देखेछन् र डोली अडाई हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँछ, तपाईँ एकछिन यहाँ बस्नुहोस् भनी मलाई वनमा एक्लै छाडी अप्सराहरूले व्रत गरेको स्थानमा गई। उनीहरूले संसर्गमा पूजा गरी प्रसाद ल्याई म लिएर आएर मलाई प्रसाद दिए। त्यस बेला मलाई अहङ्कारले छोपेर डोलीबाट ओर्ली डोलीहरूका हातबाट प्रसाद खोसी थुथु गरी थुकेर खुट्टाले कुल्ची दालमा लिपारी मिल्काइदिएर डोलीहरूलाई बेसरी हप्काई छिटो लैजाऊ भन्दै श्री स्वस्थानी परमेश्वरीको अनेक प्रकारले निन्दा भनी गरेर बिचरा डोलीहरू डरले बोल्न नसकी चुपचाप डोली बोकेर त्यहाँबाट हिँडे। शाली नदीमा आइपुगेपछि साँगुधारा पारी तर्न लाग्दा अकस्मात चदुवा टाँगे जस्तै मेघ उठेर ठुलो पानीका साथै भयङ्कर हुरी पनि आएर पुल भाँचियो। म पनि डोलीबाट लडी शाली नदीमा परे। डोलीहरूको भयो, केही पनि थाहा पाउन सकिनँ र मेरो शरीर कहिले मूर्छा हुने र कहिले चेताउने भयो। म यति हुँ भन्ने पनि शुद्धि हरायो। नदीकै तटमा पौडिरहेँ र निकै दिनपछि कपिल नामका दुई ब्राह्मण त्यसैबाट आएर मैले कहाँ जान लागेको भनी सोधेर तिनले राजाको ब्राह्मण भोजनमा जानका लागि भनेपछि मैले कसो भए मलाई पनि केही मागेर ल्याइदियो भने तिमीहरू भोजन गरेर फर्कन लाग्दा आएर हे पापिनी, भोजन गरेर घर तेरो निम्ति हामीले लज्जित हुनु पर्यो। तेरो नाम लिन साथ राजाको भण्डार नै सुकिगए। राजमातालाई खाना राखेको भनेर पकाइराखेको भात रहेछ, त्यही पनि ल्याइदिएका छौँ भनी तँलाई मलाई पातमा भात दिएर भोकले आत्तिरहेकी हुनाले मुख पनि नधोई खान तयार भए। त्यो देखेर ती ब्राह्मणहरू भने, हे पापिनी, यस्तो अवस्थामा पारेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, मुख धोएर खा अनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेस् र तेरो समस्त पाप रोग नाश हुनेछ भनी ती ब्राह्मण घर गए। अनि मुख धोई साली नदीमा जाँदा नदीको जल सुक्दै सुक्दै गयो। त्यो देखेर म माथि आई मुख धोइ नधोइरै खान तयार भएँ। त भात खरानी भयो। खरानी पनि खान खोज्दा ठुरी ठुलो ठुलो हुरी उडाए लग्यो। अनि म नाना तरहको शोक गर्दै रोइ कराई भोक प्यास सहेर ठुलो कष्टले दिन काटिरहे। त्यही क्रमले रहँदा त्यस्ता बस्दा बस्दै पौष शुक्ल पूर्णिमा आयो र स्वर्गबाट श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्न अप्सराहरू साली नदीमा आएर मैले उनलाई देखेर अनि चार हात पाउ टेकेर गई। तिनीहरूलाई को हौ, केही खानेकुरा भए मलाई देऊ, पुण्य होला, म पापले यस्तै भएँ भन्दा उनीहरूले भने, हामी इन्द्रका अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न यहाँ साली नदीमा स्नान गर्न आएका हौँ। हे पापिनी, तेरो अवस्था देख्दा हामीलाई दया लाग्यो। अब त श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यसको प्रभावले तेरो सारा पाप नाश होला र दुःखै दुःखको सिन्धुबाट पार होलेस्। अनि मैले भने, म यस्तो स्थितिमा परेकी पापिनीले त्यो व्रत कसरी गर्नेछु? सामग्री को देला, के के चाहिन्छ? मेरो सारा कुरा सुनि तिनीहरूले व्रत विधि बताई पूजा स्वर्ग गए। मैले पनि उनीहरूको उपदेश अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि नित्य स्नान गरी एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहे। महिना दिन भएर माघ शुक्ल पूर्णिमाको दिन आएर श्री स्वस्थानी परमेश्वरीको व्रत उद्यापन पूर्ण गर्न अप्सराहरू फेरि त्यहाँ आएर, हे स्वामी, महिना दिनमै श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मेरो कष्ट कुष्ठरोग पनि निको भयो, हात खुट्टा पनि पहिलेको जस्तै भए। नमराज राजा लावण्यवती रानी गोमा ब्रह्मण्डी र चन्द्रले आफ्नो कथा सुनाएका र अप्सराहरूले भने, हे अप्सरा, तपाईँ हजुरहरूको उपदेशले पौष शुक्ल पूर्णिमाको व्रत प्रारम्भ गरेकी छु। महिना दिनमा भयो। अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न मसँग केही सामग्री छैन, कसरी गर्ने भन्दा अप्सराहरूले भने, सामग्री नभए साली नदीबाट बालुवा ल्याई सामग्री तुल्य। अनि मैले साली नदीबाट बालुवा ल्याई सामग्रीको कल्पना गरेर त्यो सामग्री सिद्ध भयो। अर्थात् मैले जे जे कल्पना गरेकी थिएँ त्यो त सामग्री सिद्ध भएको देखेर अप्सराहरू प्रसन्न भई, सुन्दरी, आजसम्म तँलाई हामी पापिनी भन्दथ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर सोही सामग्रीले मैले तिनै अप्सराहरूको संसर्गमा व्रतको उपाध्यान पूजा गरे। सम्पूर्ण व्रत पुरा पुरा गरेर उनीहरू स्वर्ग गए। अनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 कुड्का सुपारी, 8 यज्ञ सूत्र र साबुन समेत हजुरको सामुन्ने नहुनाले मैले गङ्गाजीमा मेरा स्वामीसित छिटै भेट होस् भनी बगाइदिए। प्रातकाल भयो र साली नदीमा स्नान गरी अब माइत जान्छु भनी तयार भइसकेकी थिएँ त यत्तिकैमा लोकहरू आए लिन आएर, हे स्वामी, मैले श्री स्वस्थानी परमेश्वरको अपमान र निन्दा गरेको पापले यस्तै भए कि बाहिर फेरि मुनिको कृपाले म कपिल ब्राह्मण एवं अप्सराको उपदेशले म स्त्री भएर आज हजुरको दर्शन पाएँ।
श्री स्वस्थानी हजुरको श्री स्वस्थानी परमेश्वरीको ठुलो अर्को कुनै पनि देवता त्रिलोकमा छैनन् भन्ने मेरा मनमा निश्चय भयो। समस्त व्रतहरूको पनि व्रत, सम्पूर्ण तीर्थको पनि तीर्थ, धर्मको पनि धर्म, कालको पनि काल, देवताको पनि देवता, यस्ती जगती छोरीलाई मेरो कोटि कोटि नमस्कार छ भनिन् र चन्द्रावतीले श्री स्वस्थानी देवीलाई बारम्बार दण्डवत प्रणाम गर्दै भइन्। इति श्रेष्ठकन्द पुराणे केदारखण्डे माघमासे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर चन्द्रावती वृत्तान्त कथन नाम सप्तम विश्व अध्याय। जय हो स्वस्थानी माता। कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुनिसकेपछि चन्दन चिता फुल लिएर उभि हात जोड्नु अनि वक्ता पण्डितले तल लेखेका श्लोकहरू पढ्नु। उपनयितु मङ्गल सकल जन मङ्गलाय श्रीमान दिनकर किरण निवदिन नवनली क्षण कृष्ण काले वर्षन्तु पर्जने पृथ्वी शालिनी देशो शोभरहितो ब्रह्माण्ड सन्तु निर्भय पुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पुत्रिण निधन साधना सन्तु जीवन्तु सदा सतम तथैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि वसन्ति यता एतच्युत्यद्वारा कथा प्रसङ्ग या कुन्दे तुषाहार धवल सुप्रभात बिताय विडवरदण्डमति करय शब्दमासना एम वर्मा चतुर्शङ्कर प्रविधि विदैव सदा वासिन्त सापातु सरस्वती भगवती निशेष जाड पाह कायन वाचा मनसेन्द्रिय बुद्ध देवक प्रकृति स्वभाव करमी मध्यम सकल परस्मै नारायण यसै समर्पत तत। यति भनिसकेर कथा सुन्ने जति समस्त श्रोताले पुस्तकको बाकसमाथि पुष्पाञ्जली चढाई पुस्तकलाई ढोग गर्नु र आफ्ना मनका इच्छित वरदानहरू माग्नु। जय होस् स्वस्थानी माता, जय होस् स्वस्थानी माता की जय होस्।